नेपाली धरती पहाड तलमा रम्घाचुरी गाउँमा तिम्रो जन्म भयो असार महिना श्री भानुको नाउँमा। है भानुभक्त। नेपाली धरती पहाड तलमा रम्घाचुरी गाउँमा तिम्रो जन्म भयो असार महिना श्री भानुको नाउँमा। भाषाका जननी महान कवि हौ नेपालका आदिका, नेपाली विश्वमा सदा अमर छौ फैल्याई माधुर्यता। घाँसीको सतमार्ग पाइकन त्यो कल्पेर आत्माभरि तिम्रो त्यो मनको उजाड वनमा सौन्दर्य आभा छरी। आयो रामकथा म लेख्दछु भनी साहस जुटाई होरी, चम्की चमचम काव्यका सृजनमा छर्दै नयाँ माधुरी। नेपालीपनमा रचेर रसिलो श्री भानु रामायण छाड्यौ जो जनमा मिठास लयमा संस्कृति रोपिकन। तिम्रो काव्यकला मिठो मधुरका ती वाक्यधारा कन, यो रामायण काव्यको मलसुधा बाँच्छन् तौ पनि तन मना। त्यो बेलामा चाहिँ गाउँ गाउँमा सबैतिर चाहिँ उहाँकै रामायण चाहिँ विवाहमा, व्रतबन्धमा, विभिन्न उसमा चाहिँ पहाडतिर त्यसरी होइन गाउनुहुन्थ्यो। भाषाका रङ्गले मनुष्य सबमा भर्यो उज्यालो छवि, हे श्री भानु तिमी सुकाव्य सृजनी नेपालका हौ रवि। फैलो श्लोक भरे कल्प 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 महिमा भन्ने सदा कामना, श्रद्धा औ ममता लिएर मनमा गर्छौँ महावन्दना। श्रद्धा औ ममता लिएर मनमा गर्छौँ महावन्दना। है भानुभक्त आचार्यलाई म बनाएँ। उहाँ चाहिँ नेपालका पहिलो कवि नै भनौँ, पहिलो नै चाहिँ होइन, यद्यपि हामीले मानेको आदि कवि भनेर उहाँलाई भन्छौँ है।